यो घटना क्याटलिन नाम गरेकी एक महिलासँग घटेको थियो, जसलाई म उहाँ लेखेकै रूपमा हजुरहरूमाझ राख्दैछु। एक रात मेरी 3 वर्षकी छोरी हामी भएको कोठामा आएर रुन थाल्छिन्। उसले मलाई, मामी के तपाईँ त्यो सानो बच्चीलाई मेरो कोठाबाट बाहिर लिएर गइदिनुहुन्छ भनेर रुन थाल्छिन्। म अर्धनिन्द्राको हालतमा कुन बच्चा भनेर सोध्छु। त्यो बच्चा जो मेरो कोठामा उफ्रिरहेको छ, मलाई उसँगै खेलौँ भन्छ, सुत्नै दिँदैन। अर्धनिन्द्रामा मैले सोचेँ सायद कुनै सपना होला, त्यसै कारण तिमी यहीँ मसँगै सुत भनेर भने। त्यो रात ऊ मसँगै सुती। मैले बितेको रातलाई त्यति ध्यान दिइनँ। दिन बित्दै थियो। एक दिन अचानक मेरी छोरी फेरि म भएको ठाउँमा रिसाउँदै आउँछिन् र, मामी ड्याडी मेरो सामानहरू किन चलाउनुहुन्छ? हिजो मिलाएर राखेको पुतली ड्याडीले यताउति छरिदिनु भएछ। ड्याडी मेरो कोठामा जानुहुन्छ अनि पुतली राख्ने घरमा भएको पुतलीसँग खेलेर सबै पुतली यताउति गरिदिनुहुन्छ। मैले उसलाई सम्झाउने विचारले तिम्रो ड्याडीले त त्यस्तो गर्न नपर्ने भनेर भने, किनकि मलाई थाहा थियो कि उहाँले त्यस्तो गर्नुभएको थिएन। मैले फेरि भने, सायद उहाँ तिम्रो कोठामा तिम्रो खाट मिलाउँदा कतै अल्झिएर लड्नु भएको होला। त्यो दिन त ऊ चुप लागि, तर यस्तो घटनाहरू दिनौँ जसो घट्न थाल्यो। ऊ सधैँ जसो म भएको ठाउँमा आउँथे र उसको पुतलीको घर कसैले बिगारेको भन्ने गर्थे। म सोच्थेँ उसको दिदीले या त बाबाले नै उसको पुतलीहरू चलाइदिनु भएको होला भनेर। त्यही सोचले म उसको कुरालाई टारिदिन्थेँ। तर एक दिन हामीले महसुस गऱ्यौँ कि हाम्रो घरमा केही त अलौकिक अवश्य भइरहेको छ भनेर। यो त्यो दिनको कुरा हो जब म र मेरो श्रीमान हामी एउटा पार्टीबाट साँझतिर घर फर्केका थियौँ। हाम्रो जेठी छोरी दौडिँदै हामी भएतिर आइन् र आत्तिँदै, मामु भर्खर भर्खर यहाँ धेरै नै अनौठो घटना घट्यो भनेर भनिन्। हामीले के भयो भनेर सोधेँ। उसले, म माथि कोठामा गेम खेलिरहेको थिएँ, केही कामको लागि म तल आएको थिएँ, तब लाग्यो बहिनी भान्सा कोठाबाट केही गर्दै थिए र ऊ त्यहाँबाट निस्केर आफ्नो कोठामा गई। म पनि उसको पछि पछि गएँ, तर जब म उसको कोठामा पुगेँ ऊ त खाटमा निदाइरहेकी थिए। मलाई लाग्यो ऊ मसँग जिस्किरहेकी छ। मैले अलिकति घचघचाएर पनि हेरेँ, तर ऊ त मस्त निन्द्रामा थिए। मलाई लाग्यो सायद मैले कुनै भूत देखेँ। उसको कुरा सुनेर म त अक्क न बक्क परेर उसलाई हेरिरहेँ। मेरो दिमागमा मेरो कान्छी छोरीले भनेको कुराहरू याद आउन थाल्यो। उसले आफ्नो कोठामा कुनै बच्चालाई देखेको भनेकी थिइन्। अब भने मलाई पनि डर लाग्न थाल्यो। कान्छी निदाइरहेको कारण उसलाई भोलि बिहान नै यो बारेमा सोध्ने विचार गरेँ। त्यो रात हामी सुत्यौँ। बिहान मेरो छोरीलाई सोधेँ, जेनिफर, तिमीले भन्ने गरेको त्यो केटी कस्तो देखिन्छ? उसको उत्तर थियो, उसको लामो खैरो खैरो रङको कपाल, निलो निलो आँखा, म जस्तै जस्तै देखिने खालको थियो। उसको त्यो उत्तरले म त धेरै अचम्ममा थिएँ, किनकि मेरो छोरीको पनि लामो खैरो रङको कपाल र निलो आँखा नै थियो। मैले फेरि सोधेँ, के त्यो बच्चा तिम्रै उमेरको हो? उसले होइन, मभन्दा पनि सानी होला भनेर भनिन्। उसको त्यो कुराले हामीमा डरको एउटा लहर नै छायो। हामीले त के गर्ने, कसो गर्ने, यहाँ के र कसरी भइरहेको छ सोच्नै सकेनौँ। त्यही समयमा मलाई मेरो बहिनीले एक दिन बाटो छेउमा उठाएको पुतलीको घरको बारेमा याद गराए। उसको कुराले मलाई याद आयो, यो घटनाहरू त्यही समयदेखि सुरु भएको थियो जबदेखि मैले त्यो पुतलीको घर उठाएर ल्याएको थिएँ। तर यस्तो सानो कुरामा हामी पहिले त ध्यान दिँदैनौँ जबसम्म यस्तो घटनाले जटिल रूप लिँदैन। अब म सोच्न थालेँ कि मैले कुनै आत्मालाई या त कुनै श्रापित वस्तुलाई आफ्नो घरमा लिएर आएको छु। त्यो पुतलीको घर फ्याँकिएको भए पनि त्यो हातले बनाइएको एउटा राम्रो नमुना थियो। त्यो बेलामा त यति राम्रो पुतलीको घर कसैले किन फाँक्यो होला भनेर सोचिनँ, तर आज मलाई थाहा हुँदै थियो कि त्यो राम्रो पुतलीको घरलाई किन फालेको थियो होला भनेर। अब कुरा र घटनाहरूलाई छोट्याएर भन्नुपर्दा हामीले त्यो पुतलीको घरलाई आगो लगाइदिएर जलाइदियौँ, तर मसँग घटेको घटनाको त्यो अन्त्य थिएन। त्यो पुतलीको घरलाई जलाइएको 6-7 महिनापछि मेरो कान्छी छोरी म भएको ठाउँमा आई र भनी, मामी, हामीले त्यो सानो बच्चाको पुतलीको घर जलाइदियौँ, त्यसै कारण त्यसले हाम्रो घर जलाइदियो। मेरो आँखा र मुख खुल्लाको खुल्लै थियो, किनकि हामी त्यो समयमा हाम्रो घरमा आगलागी भएको कारण एउटा होटलमा बसेका थियौँ। संयोग या कुनै अलौकिक घटना, म अझै पनि दोधारमा नै छु। मलाई लाग्दैछ कि म र मेरो श्रीमतीसँग घटेको घटनाहरूलाई साझा गरौँ। यो घटना केही वर्ष पहिले हामीसँग घटेको थियो। मेरी श्रीमतीसँग बिहे हुनुभन्दा पहिले पनि हामी सँगै बस्थ्यौँ। पेन्सिल्भेनियाको एउटा सानो अपार्टमेन्टमा हामीहरू बस्ने गर्थ्यौँ। हाम्रो अपार्टमेन्ट रहेको घर 4 भागमा बाँडेको थियो। सबैभन्दा तल एउटा बेसमेन्ट जहाँ पुराना सामानहरू राख्ने गरिन्थ्यो र सबैभन्दा माथिल्लो तल्लाको अपार्टमेन्टमा एउटा बुइगाल पनि थियो। हामी 2015सम्म त पहिलो तल्लाको अपार्टमेन्टमा बस्यौँ। जब दोस्रो तल्ला पनि खाली भयो, हामीले त्यो पनि आफ्नै भाडामा लियौँ। त्यो समयमा म विवाह भइसकेको थिइनँ। हामी पहिलो तल्लामा बसुन्जेल सबै ठिक थियो, केही त्यस्तो अप्राकृतिक या अलौकिक घटना घटेको थिएन। तर जहिलेदेखि हामीले त्यो दोस्रो तल्ला भाडामा लियौँ, त्यहाँदेखि हामीसँग धेरै अनौठो अनौठो घटनाहरू घट्न थाल्यो। मलाई पहिलेदेखि नै फोटोग्राफीको सोख थियो। मैले मेरो र मेरो श्रीमतीको एउटा फुल फोटो लिएर ठुलो साइजको फ्रेममा सेट गरेँ। फ्रेम ठुलो भएको कारण मैले त्यसलाई अड्काउने हुक पनि धेरै ठुलो नै प्रयोग गरेको थिएँ। मैले ती दुई फ्रेमलाई यस्तो तरिकाले भित्तामा झुन्डाएको थिएँ कि ती दुवै तस्बिरले एकअर्काको अगाडि उभिएको भान हुन्थ्यो। अचम्मको कुरा यो थियो कि मेरो श्रीमतीको तस्बिर 3 चोटिभन्दा बढी त्यो भित्ताबाट झरेको थियो। यो कुनै साधारण तौल भएको फ्रेम थिएन जुन सानो हावाको बहावले झरोस्, र मैले त्यसलाई राम्रोसँग झुन्डाएको थिएँ। पहिलोचोटि त्यो फोटो झर्दा मैले सोचेँ सायद यसलाई अड्काउने हुक सानो भएको कारण यो झरेको हो। त्यसै कारण मैले त्यसलाई अड्काएको हुकलाई बदलेँ, तर दोस्रो चोटि पनि यो झर्यो र तेस्रोचोटि पनि यो फोटो झरेपछि मैले त्यो फोटोलाई लगेर स्टोरमा राखेँ। यो घटनाको केही समयपछि एयरक्राफ्ट इन्जिन प्लान्टमा काम पाएँ, जहाँ मैले धेरै सेवा सुविधाहरू पाएको थिएँ। तर यहाँ काम पक्का हुनुभन्दा पहिले 60 दिन मेरो प्रोभिजन पिरियड थियो। त्यो समयपछि भने मेरो काम पक्का हुन्थ्यो। मलाई त्यहाँ रहेका अरू कामदारले सम्झाएका थिए कि यो 60 दिनको समयमा कुनै गल्ती भयो भने पनि मेरो जागिरमा खतरा हुन सक्छ। पहिलो दिन काम सकेर फर्केँ, तर दोस्रो दिन म झन्डै झन्डै समयमा पुग्न नसकेको। पहिलो दिन कामबाट फर्केपछि म मेरो छिमेकीको घर पछाडि रहेको बगैँचामा आयोजना गरेको पार्टीमा पुगेँ। म र मेरो श्रीमती दुवैले त्यो पार्टीमा भाग लिएका थियौँ। हामीले त्यहाँ केही बियर र केही खाना खायौँ। केही घन्टापछि हामीले हाम्रो साथीलाई पार्टीको लागि धन्यवाद दियौँ र आफ्नो घरतिर लाग्यौँ। सबैलाई पहिल्यै भनिदियौँ कि हामी दुवैजना दबाएर रक्सी खान सक्थ्यौँ, जसकारण पार्टीमा खाइएको त्यो दुईटा बियरले त हामीलाई केही असर गर्न नपर्ने थियो। घर पुगेको केही घन्टापछि त्यस्तै 4 बजे बिहानतिर मेरो अपार्टमेन्टमा कतै सिसा फुटेको आवाजले म उठेँ।
म उठ्दा पहिले कुरा जुन मेरो ध्यानमा आएको थियो त्यो यो थियो कि मेरो छेउमा सुतेकी मेरो श्रीमती त्यहाँ थिइन्। मैले अस्पष्ट आवाजमा कोही मेरो कोठातर्फ बढिरहेको सुने। अचानक मेरो अनुहारमा टर्चको लाइट पर्यो र एउटा आवाज आयो जसले मेरो नाम लिइरहेको थियो। मेरो अगाडि एउटा पुलिस अफिसर थियो। हतनपत मैले हो म त्यही हुँ भनेर भने। त्यस पुलिस अफिसरले मेरो हात पछाडि लगेर हतकडीले बाँधिदियो। मलाई यहाँ के भइरहेको छ केही बुझ्न सकिरहेको थिइनँ। त्यो पुलिसले त मलाई तलसम्म तानेर लग्यो, नाङ्गो खुट्टा र एउटा कट्टुमा मात्रै। त्यति कपडामा त्यसले मलाई घर बाहिर रहेको उसको गाडीको अगाडिसम्म लग्यो, जहाँ पहिलेदेखि दुईजना अरू अफिसरहरू थिए। उनीहरूको कुराकानी राम्रोसँग त सुनिरहेको थिइनँ, तर म अन्दाजा लगाउन सक्थेँ कि उनीहरू के कुरा गरिरहेका थिए। उनीहरूको विचारमा मैले मेरो श्रीमतीमाथि हातपात गरेको थिएँ। त्यो पुलिस जसले मलाई तल ल्याएको थियो उसले मेरो हातको निरीक्षण गर्यो। ऊ हेर्दै थियो कि कतै मेरो हातमा रगतको छिटा या कुनै घाउहरू त छैन। उनीहरूले मलाई रक्सी खाएको या नखाएको बारेमा सोधे र ब्रिथलाइजरले जाँच पनि गरे, तर रक्सीको कुनै सङ्केत थिएन। सायद रक्सी कम पिएको या त धेरै समय पहिले पिएको कारण त्यो मसिनले रक्सी नपिएको सङ्केत दियो। त्यहाँ मलाई यो कुरा थाहा भयो कि त्यो अफिसर जो मलाई समाउन आएको थियो उसले 10 मिनट जति मेरो ढोका ढकढकाएको थियो, तर कसैले ढोका नखोलेपछि उसले सिसा फुटाएर घरभित्र छिरेको थियो। कुनै पनि अफिसरले मलाई सही सही जानकारी दिन सकिरहेको थिएन। उनीहरू मलाई यति मात्र भनिरहेका थिए कि मेरो श्रीमतीलाई एम्बुलेन्समा हालेर इमर्जेन्सी वार्डमा लगिएको छ। ऊ एउटा रेस्टुरेन्टमा काम गर्थे र उसले केही रकम जम्मा गरेकी थिए। मेरो दिमागमा यही विचार आयो कि सायद हामी कुनै चोरी या डकैतीको शिकार भयौँ। त्यसै कारण तीनमध्ये एउटा अफिसरलाई मैले मसँगै माथि गएर एकचोटि मैले पैसा राखेको ठाउँमा हेरिदिनको लागि आग्रह गरेँ। हामी माथि गएर हेऱ्यौँ, पैसा जहाँ राखिएको थियो त्यहीँ सुरक्षित अवस्थामा थियो। मैले केही पनि नगरेको र म निर्दोष भएको थाहा भएपछि ती अफिसरहरू त्यहाँबाट गए। म पनि हतार हतारमा आफ्नो कपडा लगाएर हस्पिटलतिर दौडेँ। मलाई अहिलेसम्म पनि मेरो छेउमै सुतेकी श्रीमती हस्पिटलको इमर्जेन्सी वार्डमा कसरी पुगिन् भनेर थाहा थिएन। के भयो मलाई थाहा छैन। म हस्पिटलमा पुगेर आफ्नो श्रीमतीलाई भेट्दा मलाई धेरै डर र दुःख लाग्यो। उसको मुखमा अझै पनि रगतका दागहरू देख्न सक्थेँ। अघिल्लो केही मिनटमा उसले मलाई के के भएको थियो भनेर जानकारी दिइन्। उसको अनुसार ऊ सायद निन्द्रामा उठेर खाटबाट सिधै भुइँगलमा गए। त्यो रात पानी परिरहेको थिएन, तर मेरो अनुमान छ कि जब ऊ भुइँगलमा खुल्ला छतमा पुगी त्यहाँ समाउनको लागि केही थिएन, त्यसै कारण छतबाट सिधै तल खसेकी थिइन्। त्यस्तै 20 फिट जति तल। छतबाट लडेर उसको ढाडमा असर परेको थियो र शरीरमा थोरै थोरै घाउ भएको थियो। थोरै दिनपछि घाउको टाँकाहरू निकालेपछि मैले थाहै नपाई मेरी श्रीमतीकी आमाले उसलाई लिएर घर जानुभयो। केही हप्तापछि ऊ फेरि मेरो घरमा आई र घटनामा बचेको कुराहरू मलाई सुनाई, जुन मलाई अहिलेसम्म थाहा थिएन। जब ऊ छतबाट खसेर उठी तब डर र चोटको कारण केही बुझिरहेकी थिइन्। उसले ढोकामा सायद 10 मिनट जति ढकढकाई, तर उसको अनुसार म उठिनँ। उसले हामीले फोहोर फाल्ने भाँडोबाट पुरानो कोल्ड ड्रिङ्क्सको बोतल र पानीको बोतलहरू निकालेर मेरो कोठाको झ्यालतिर हानिन्, मलाई उठाउने आशमा। सायद कुनै छिमेकीले उसलाई देखेछ र 911मा कल गरेछ र एउटा ब्ल्याङ्केट लिएर आएछ, किनकि ऊ रातमा आफ्नो भित्री वस्त्रमा मात्रै थिए। पुलिस पनि एम्बुलेन्स आएको केही समयपछि आएको रहेछ। उनीहरूले मेरो श्रीमतीलाई प्रश्न गरेछन्। उसको निन्द्रामा हिँडेर माथिबाट झरेको उत्तरलाई विश्वास पनि गरेनछन्। त्यसै कारण उनीहरूले एम्बुलेन्स त्यहाँबाट गएपछि मेरो घरभित्र छिरेर मलाई सोधपुछ गरेका रहेछन्। दिन बित्दै थिए, तर मेरो श्रीमती ठिक थिएन। उसको मनमा अझै केही कुरा त खड्किएको थियो, त्यति त म बुझ्न सक्थेँ। तर केही महिनापछि उसले मलाई अझै केही नयाँ कुरा भनिन्। यो कुरा उनले मलाई मात्र भनेकी थिइन्। यो त्यही कुरा थियो जसले उसलाई त्यो घटनाको रातदेखि सताइरहेको थियो। उसले मलाई भनी कि उसले त्यो रात एउटा सपना देखेको रहेछ। सपनामा ऊ छतमा उभिरहेकी थिए र उसको छेउमा केही या कोही उभिएको थियो र उसको कानमा फुसफुसाइरहेको थियो, यहाँबाट हामफाल, केही पनि हुँदैन, तिमीलाई चोट लाग्ने छैन। उसलाई यही सम्झना छ कि उसलाई त्यहाँबाट हाम फाल्न त मन थिएन, तर जब उसको निन्द्रा खुल्छ उसलाई यही याद छ कि ऊ घाइते अवस्थामा जमिनमा थिइन्। मैले अहिलेसम्म बुझ्न नसकेको कुरा यो थियो कि त्यो घटनाको समयमा न त मेरो श्रीमतीले ढोका ढकढकाउँदा म उठेको थिएँ र न त पुलिसले नै ढोका ढकढकाउँदा म उठेको थिएँ। मेरो श्रीमतीलाई जसले छतबाट हाम फाल्न उक्साइरहेको थियो त्यो के थियो? त्यो सपना थियो या सत्य? हामीलाई थाहा छैन। तेस्रो घटना जुन हामीसँग घटेको थियो त्यो यो निन्द्राको घटनाभन्दा सायद पछाडि नै घटेको थियो। एक रात मेरो निन्द्रा खुल्यो। मेरो आँखा अर्ध निन्द्रामा हुन्छ र म देख्छु कि मेरो श्रीमती हाम्रो कोठाको ढोकाबाट बाहिर गइरहेकी थिइन्। मेरो आँखा अगाडि गइरहेको त्यो आकृतिको लामो कपाल र सेतो नाइट गाउन म देखिरहेको थिएँ। कहाँ जान लाग्या होला भनेर मैले कता जान लागेको भनेर सोधेँ। मेरो प्रश्नको उत्तर जहाँबाट आयो त्यसले त मेरो सातो नै उड्यो। मेरो श्रीमती मेरै सिरानीको अर्कोपट्टि थिए र म यहीँ छु त भनेर उत्तर आउँछ। सायद निन्द्राको कारण या त्यो मेरो भ्रम थियो, थाहा छैन, तर म पक्का छु कि मैले कसैलाई त पक्कै देखेको थिएँ जो मेरो श्रीमती सरह देखिन्थे। त्यस रातिपछि हामीले त्यो ठाउँबाट बसाइसर्यौँ। यो कथा तीनजना केटीहरूको हो। उनीहरू सँगै स्कुलमा पढ्थे र एकअर्कासँग धेरै मिल्थे। एक दिन ती केटीहरूले रातिसँगै बसेर कुनै डरलाग्दो फिल्म हेर्ने निर्णय गरे। उनीहरूले चक्का भाडामा लिनको लागि बजारतिर गए। फिल्मको डिभिडी लिन उनीहरू नजिकैको पसल गए, तर त्यो पसल बन्द थियो। उनीहरूले आधा घन्टा जति अर्को डिभिडी पसल खोजे र बल्ल बल्ल एउटा पसल भेटे। तिनीहरू पसलभित्र गए, तर उनीहरूले कुन फिल्म हेर्ने भनेर टुङ्गो लगाउन नसकेकोले पसलको आन्टीलाई कुनै एउटा डरलाग्दो फिल्मको चक्का दिनु न भनेर भने। आन्टी सिडी लिनको लागि अर्को कोठामा जानुभयो। उनीहरू पर्खिराख्दा एउटा केटीको आँखा टेबलमा रहेको एउटा सिडीमा पर्यो। सिडीमा कुनै लेबल थिएन र त्यो सिडी धेरै नै फोहोर देखिन्थ्यो। केटीहरूलाई त्यो सिडी देखेर धेरै उत्सुकता जाग्यो। एउटा केटीले त्यो सिडी लिन हात बढाउँदै गर्दा पसलको आन्टी हस्याङ फस्याङ गर्दै आउनुभयो र उनीहरूको हातबाट सिडी लिनुभयो। त्यो आन्टीले अचम्म पाराले हाँस्दै भन्नुभयो, यो तिमीहरूको लागि होइन। यति भनेर भित्रबाट लिएर आएको सिडी दिनुभयो। त्यहाँ पसले आन्टीको ध्यान नहुँदा एउटा केटीले त्यो सिडीलाई आफ्नो पर्समा राखे र त्यसपछि लिएको सिडीको भाडा तिरेर उनीहरू घर फर्के। घर पुगेर त्यो सिडी चोरेको केटीले अरू दुई केटीलाई बुढीले दिएको सिडी नभई आफूले चोरेर ल्याएको सिडी चाहिँ हेरौँ भनेर भने। उनीहरूले पनि त्यो सिडीलाई डेकमा हाले। त्यो सिडी डेकमा हाल्ने बित्तिकै बत्ती गयो र कोठा अँध्यारो भयो, तर टिभी चलि नै रहेको थियो। भिडियो सुरु भयो। एउटा केटीलाई बाँसमाथि बाँधिएको थियो। उसलाई धेरै नै केटा र केटीले घेरेका थिए। उनीहरू धेरै नै रिसाएका थिए। मान्छेहरू त्यो केटीलाई थुक्दै र कराउँदै थिए। उनीहरूले त्यो बाँसमा आगो लगाए जसमाथि त्यो केटी बाँधिएकी थिए।
त्यो केटी पागल जसरी जोड जोडले हाँस्न थाली। यो देखेर मान्छेहरू यो बोक्सी हो, यो तैँले गरेको कालो जादुको सजाय हो भनेर भन्न थाले। आगो बल्दै थियो र केटीलाई आगोले पोल्दै थियो। त्यो केटी कराउँदै भन्छे, जस जसले म अहिले मरेको हेर्दैछन् उनीहरू पनि 2 दिनभित्र यसरी नै मर्नेछन्। यो मेरो श्राप हो। यो भिडियो सकिएपछि ती तीन केटीहरू निकै नै डराए। उनीहरूलाई लागे कि त्यो केही प्र्याङ्क हो र उनीहरू त्यो सिडी फिर्ता दिन हिँडिहाले। पसल भएको ठाउँमा पुग्दा त्यहाँ कुनै पनि सिडी पसल थिएन। त्यहाँ एउटा पुरानो र खाली बिल्डिङ मात्र थियो। यो सब भएको 2 दिनपछि तीनवटै केटीको मृत्यु हुन्छ। एउटा केटीलाई स्विमिङ पुलमा भेटिन्छ र अर्को केटीलाई पार्कमा र तेस्रो केटीलाई घरमा मृतक अवस्थामा भेटिन्छ। जे जस्तो अवस्थामा मरेको भए पनि सबैको मृत्यु आगोले जलेर नै भएको भनेर पुलिसले पुष्टि गर्दछन्। उनीहरूको वरिपरि कुनै प्रकारको आगो नलागेको भए तापनि उनीहरूको जिउ पुरै जलेको हुन्छ। ती तीन मृतक केटीहरूमध्येमा जसलाई घरमा फेला पारिन्छ उसको घरमा एउटा डस्टबिन फेला पर्छ, जसमा रहेका सबै सामानहरू त जलेर खरानी भएका हुन्छन्। त्यहाँ बचेको हुन्छ त एउटा सिडी।